फरक फरक दिन फरक फरक अर्गनाइजेसन र फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलेको हो, कस्तो कस्तो व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ वाक नेपाल रहेको छ। वाक नेपाल भनेको यो सुदूरपश्चिम प्रदेशको एउटा टप लेभलको अर्गनाइजेसन हो, जसले लामो समयदेखि सुदूरपश्चिम प्रदेशमा थुप्रै खालका प्रोजेक्टहरू सञ्चालन गरिसकेको अनुभव छ र अहिले यो अर्गनाइजेसनले सञ्चालन गर्दै गरेको एउटा गर्ल्स प्रोजेक्टको लागि केही सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ र यो सबै भ्याकेन्सी हजुरहरूले डिटेलमा हेरेर अप्लाई गर्नलाई मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर सबै विषयवस्तुहरू हजुरहरूलाई सेयर गर्नुपर्ने हुन्छ र त्यसका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्नेछु र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Working for Access and Creation Nepal, WAC Nepal रहेको छ। वाक नेपाल सुदूरपश्चिम प्रदेशको एउटा टप लेभलको अर्गनाइजेसन हो, जसले अहिले सुदूरपश्चिम प्रदेशमा चाहिँ नि safe and enabling environmental for adolescent girls and youth womens भनेर एउटा SAFE safe girls project सञ्चालन गर्दैछ। र यो चाहिँ हाम्रो अछाम जिल्लाको तिनवटा स्थानीय तहहरू साँफेबगर म्युनिसिपालिटी, यसै गरी मङ्गलश्री म्युनिसिपालिटी र कमल बजार म्युनिसिपालिटीमा यो प्रोजेक्ट सञ्चालन हुँदैछ। त्यसका निम्ति कर्मचारी चाहिएको छ। पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना, वाक नेपाल हेड अफिस अछामको लागि। र यसमा अप्लाई गर्नलाई masters degree in public health, gender study, women study, sociology, development study अथवा रिलेभेन्ट फिल्डमा चाहिँ मास्टर्स डिग्री गरेको र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। र यसले गर्ने मेजर रेस्पोन्सिबिलिटी भनेको एउटा प्रोजेक्टको लिडिङ पर्सन भएको हुनाले प्रोजेक्ट एक्टिभिटीहरूलाई अछाम जिल्लामा चाहिँ नि इन्स्योरिङ गर्ने, प्लानिङ गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, फिल्डमा इम्प्लिमेन्ट गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने, बजेटमा चाहिँ सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। डिटेल चाहिँ यो लिङ्कमा छ, यहाँहरूले यो लिङ्कबाट डिटेल कुराहरू हेर्न सक्नुहुन्छ। अर्को भनेको project officer gender female, gender जो फिमेलले मात्रै यसमा अप्लाई गर्न सकिने भनेको छ, 3 जना चाहिएको छ। साँफेबगर म्युनिसिपालिटीको लागि 1, मङ्गलश्री म्युनिसिपालिटीको लागि 1 र कमल बजार म्युनिसिपालिटीको लागि 1 जना, यो अछाम जिल्लाको लागि। यसमा अप्लाई गर्नलाई bachelors degree in public health, sociology, health and population अथवा स्पेसलाइजेसन विशेष जेन्डर स्टडीहरूमा ब्याचलर्स गरेको र 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। मेजर रेस्पोन्सिबिलिटी भनेको डिस्ट्रिक्ट लेभलमा, पालिका लेभलमा बसेर विभिन्न किसिमका मिटिङहरू म्युनिसिपालिटी लेभलमा सञ्चालन गर्ने, 7 स्टेप प्लानिङ छ, यसको प्रोसेस जुन युथ र एडोलेसेन्ट ग्रुपको त्यसलाई चाहिँ फलोअप गर्ने, प्रोजेक्ट एक्टिभिटीहरूलाई सञ्चालन गर्ने र त्यसलाई इन्स्योरिङ गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, रिपोर्टिङहरू गर्ने लगायतका कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। यसको डिटेल जति पनि यो लिङ्कमा छ, यसले डिटेल हेर्न सक्नुहुन्छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, वाक नेपाल हेड अफिस अछामको लागि। Bachelors degree in finance business एडमिनिस्ट्रेसनमा ब्याचलर्स गरेको र 3 वर्ष चाहिँ फाइनेन्सियल सेक्टरमा काम गरेको नलेज स्किल्स हुनुपर्छ भनेको छ। ओभरअल फाइनेन्स एडमिनिस्ट्रेटिभ पार्टलाई चाहिँ यसले लिड गर्नुपर्ने हुन्छ।
विभिन्न किसिमका ट्र्याक अर्डरहरू बनाउने, फर्महरू, इन्भोइसहरू, ट्राभल क्लेमहरू होइन, क्यास रिकन्सिलिएसनहरू त्यसमा काम गर्नुपर्ने हुन्छ। फाइनेन्सियल डकुमेन्टहरू, त्यसका कम्प्लायन्सहरूलाई चाहिँ नि इन्स्योरिङ गर्ने, अपडेटहरू गर्ने, रेकर्डिङ गर्ने, रिपोर्टिङ गर्ने, यी कामहरू गर्नुपर्ने हुन्छ। र यसको डिटेल जेडी पनि यो लिङ्कमा यहाँले टच गरेर हेर्न सक्नुहुन्छ। सबै पोजिसनमा हामीले 28 मेभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति interested candidate with meet above criteria can send a cover letter and update CV। Cover letter CV बनाएर अर्गनाइजेसनको इमेल ठेगाना vacancy@walknepal.org.np, फेरि गरेँ vacancy@walknepal.org.np मा हजुरहरूले 28 मेभित्र पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्न चाहेँ। र यहाँहरूले अप्लाई गरिसके पछाडि यहाँहरू सिलेक्सनमा पर्नुभयो, सर्टलिस्टमा पर्नुभयो भने यहाँलाई रिटन इक्जाम र इन्टरभ्यूको लागि फोन आउनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।